एफटिए, बाइल्याटरल नेगोसिएसन एग्रिमेन्टका पाटाहरूमा हामीले निकै सशक्त रूपमा भूमिका खेल्नुपर्छ। यसको नेतृत्व गर्ने निजी क्षेत्र, अपकमिङ एफएनसिआईका प्रेसिडेन्ट म अगाडि देखिरहेको छु, हाम्रो अनन्य दाजु अन्जन दाजु यहाँ हुनुहुन्छ, सँगसँगै सिएनआई, त्यसपछि सबै बिजनेस लिडरहरू हुनुहुन्छ र नेपाल सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरूसँग संयुक्त प्रयास गर्दै गर्दा जहाँ सम्भव हुन्छ त्यहाँ गरौँ न। प्रयास सुरु गरिसकेपछि न समाधान निस्किन सक्छ, प्रयासै गरिएन भने के हुन्छ? मैले त अहिलेसम्म अनुभूति गर्दै गर्दाखेरि कति प्रयास भयो होलान् र कति कारणले त्यो सम्भव भएन होला, त्यसका पनि समस्याका खोजी गरौँ र प्रयास गरेपछि समाधान हुन्छ भन्ने पाटोमा म अनुरोध गर्न चाहन्छु। तर निर्यातको लागि ब्रान्डिङ र मार्केटिङ अर्को पाटो हो। मैले थाहा छैन यसलाई एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन, यसको सकारात्मक प्रभाव पार्न सकिन्छ कि सकिँदैन, यो प्रयास गरेपछि थाहा हुन्छ। एपेरल र गार्मेन्ट इन्डस्ट्रीमा वर्षमा दुईचोटि, संसारभरि वर्षमा दुईचोटि एक्जिबिसन हुने गर्छ, एउटा समरको लागि, एउटा विन्टरको लागि। छिमेकी राष्ट्र भारतले त्यसैलाई अवलम्बन गरेर संसारभरि हुने ती अन्तर्राष्ट्रिय प्रदर्शनीहरूलाई अवलम्बन गरेर उसको देशमा उत्पादन भएका एपेरलसहित सम्पूर्ण उत्पादनहरूलाई वर्षको दुईचोटि त्यही समर र विन्टरको लागि आयोजना, दुईटा इन्टरनेसनल एक्जिबिसन आयोजना गर्छ र त्यसैकै आधारमा उसले वस्तु निर्यातलाई प्रवर्धन गरेको छ। हुन त भौतिक रूपमा वस्तु निर्यातसँग जोडेर गरिने प्रवर्धनको महत्त्व घट्दै गएको छ, यद्यपि सकिएको छैन। सँगसँगै यसलाई डिजिटल्ली प्रमोट गर्ने पाटोमा पनि राज्यले काम गर्नुपर्ने पाटोमा दुई मत रहेन। हामीले निकै लामो समयदेखि प्रदर्शनी गर्ने प्रयास गरिरहेका छौँ। हस्तकला महासङ्घले आफ्नो प्रयासमा सबैभन्दा धेरै निर्यातसँग जोडेर एपेरललाई प्रवर्धन गर्ने प्रयास गर्छ। तर म अपकमिङ प्रेसिडेन्ट दाजुलाई अनुरोध गर्न चाहन्छु, एफएनसिआई, सिएनआई, निकासी पैठारी सङ्घ, फिन, त्यसपछि टिपिसी अर्को फर्ममा आएछ भने पनि सम्बन्धित निकाय लगायत सबै जिम्मेवार निकाय, प्रवर्धन गर्न चाहने निकाय र राज्यका निकायहरू जसले व्यापार र उद्योगलाई प्रवर्धन गरेका छन्, एउटा संयुक्त प्रयास गरौँ न। छिमेकी देशसँग समन्वय गर्नुपर्छ भने समन्वय गरेर त्यही छेका पारेर अगाडि गर्नुपर्छ कि पछाडि गर्नुपर्छ, कहिले गर्दा उपयुक्त हुन्छ, सम्भव हुन्छ भने राष्ट्रिय ध्वजा पनि उपयोग गरौँ न। एकचोटि हामीसँग जस्तो संरचना छ त्यही संरचनामा संयुक्त रूपमा एउटा प्रयास गरौँ, किनकि हामीले गर्ने प्रदर्शनीमा खरिद गर्ने मान्छे आइदिएनन् भने त त्यसको कुनै अर्थ रहँदैन। त्यही छेका पारेर हामीले एउटा प्रयास गऱ्यौँ र त्यो प्रयासले अलिकति परिणाम सकारात्मक दिन थाल्यो भने त्यसलाई सुधार गरेर लगाउन, यो मेरो विनम्र अनुरोध छ यहाँहरूसँग।